आइए देखते हैं, मजा आएगा।
तिमीहरूकै सांसदका अगाडि ठोकेर हिँड्यौँ त हामी, सक्यौ? तिमीहरूमा क्षमता छैन। गाँजा खाने गजेडीहरूका ग्याङहरू, टिओबीहरू, साला सहकारी ठगहरू। तरिका हुन्छ नि एउटा कुरा, कुनै पनि चिजको एउटा तरिका हुन्छ। यिनीहरू सबै एक ठाउँ भएर पागल भएर यिनीहरू दौडेर डिप्रेसनको रोगी भए हामीलाई फरक पर्दैन। किन फरक पर्दैन भने यिनीहरूलाई नै पत्ता साफ गरेर आएको।
डिप्रेसन।
आयो अर्को हेर, यो एसएलसी फेल भन्दैछ। म एक क्लास पढेको छैन, के गर्छस्? जनताले जिताएर पठायो त वडा अध्यक्ष जितेर आइज न। त्यो भए उनीहरूलाई अहिले पनि भन्छु म, तिमीहरूको औकात छैन। तिमीहरूको यदि हैसियत छ भने तिम्रो मालिकलाई, तिम्रो पार्टी सभापतिलाई, तिम्रो प्रधानमन्त्रीलाई, तिम्रो गृहमन्त्रीलाई संसदमा आएर ज्ञानेन्द्र शाहीले उठाएको प्रश्नको जवाफ दे भन्नुहोस्। चार्टर एकाउन्टेन्ट पढ्या हो केटा, तँ जस्तो बेल्चा हाने हो, पढ्या हो।
खड्याङ खड्याङ भन्नु न, खड्याङ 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 है। 1 करोड बेल्चा खड्याङ खड्याङ चलाउँदा चिनको बेजिङबाट सुनिन्छ। अनि के गर्दैछ तिनीहरूले भनेर सेटेलाइटबाट हेरोस् न।
म पढ्दै पढेको छैन ल, एक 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 जिरो अक्षर पनि पढेको छैन, तर जनताले जिताएर पठाएको, जनताको प्रतिनिधि हो। तिम्रो घन्टेलाई 421मा स्टप गरे हो जुम्लामा। आज खै त तिम्रो खगेन्द्र सुनारलाई अगाडि राखेरै ठोकियो त, खै कहाँ थियो दम छ तिमीहरूको?
एउटा फ्याउरो स्टेज चढी कराएछ ए होइ।
सामाजिक सञ्जालमा कराएको छ, मान्छेलाई तपाईँको भ्रमित पारेको छ, दुनियाँ गरेको छ, के छ? हेर आयो अर्को मेरो कथावाला, को आउँछ? वडा अध्यक्ष जितेर आवन, सहकारी ठगेर आएको होइन साथी, सिंहदरबार जलाएर आएको होइन, जनतासँग सङ्घर्ष गरेर आएको। दमका साथ भन्छु, यदि त्यो दम छ तिमीहरूसँग भने, अहिले पनि दम छ भने सिधै स्पष्ट कुराका साथमा भन्छु तिमीहरूलाई, दम छ भने तिम्रो अध्यक्षलाई, तिम्रो सभापतिलाई, तिम्रो गृहमन्त्रीलाई म सांसद हो, संसदमा जवाफ दे भन, छ दम? र अब अरू यो सडक छापहरूका अगाडि लागेर केही हुनेवाला छैन, यिनीहरूको कामै त यो भुक्ने हो। र म जेल तोडेर जेल भागेर आएको होइन, यो कुरा याद गर तिमीहरू है, यो याद गर, दिमागमा डाल टाउको भित्र। म तिमीहरू जस्तै खराने ग्याङ, सहकारी ठगहरूको ग्याङ, गैँजडीहरूको ग्याङ र त्यस्तै आक्रमण गर्नेहरूसँग लडेर आएको। सुरेश प्रजापतिले भनेछ इङ्ग्लिस बोल भन्दो रहेछ। इङ्ग्लिस बोल्ने हो भने भाइ तिमी अमेरिका जा, त्यहाँ अमेरिका कुइरेहरूको टोयलेट पुछेर बस केटा, त्यहीँ अङ्ग्रेजी बोल्नु त जा भाइ, हामी नेपाली हो, नेपालीमा बोल्छु भाइ, बुझ्यौ? सुरेश के अरे प्रजापति, प्रजापति हो कि भाइ त डेभिड क्यामरुन होस् कान्छा, डेभिड क्यामरुन भए यस्तो गर्छन्, सायद घन्टै होला, हेर त भित्र, ए घन्टै रहेछ, हेर त, ए घन्टै रहेछ। यदि तपाईसँग प्रमाण छैन भने क्लियरका साथ भन्छु, एभ्री मान्छेलाई साइबर क्राइमको मुद्दा हालिन्छ, 4000 हुन् या 4 लाख हुन्। अहिले भर्खरै खुसबु ओलीले मुद्दा हालेर एकजनालाई अहिले पक्राउ गरेको छ, घन्टीको कार्यकर्ता चितवनको, 1 लाख फ्यान फलोइङ रहेछ, कन्टेन्ट क्रिएटरवाला, त्यसो गरेका छन्। जिम्मेवारी पदमा भएको मान्छेले धम्की दिनेको सम्झाउने, तिमीहरूलाई सम्झाएर सम्झ्यौ तिमीहरू?